सभापति लगायत सम्पूर्ण पत्रकार साथीहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, सबभन्दा पहिले यस कार्यक्रममा उपस्थित हुने, पत्रकार सम्मेलनमा उपस्थित हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। साथै मेरो खेलकुदको विषयमा केही जिज्ञासाहरू, केही उठेका कुराहरूको विषयमा तपाईँहरूलाई केही कुराहरू नेपालमा खेलकुदको विषयमा केही कुराहरू तपाईँहरूलाई बताउन चाहन्छु। अहिले पत्रपत्रिकाहरूमा सबभन्दा ठुलो कुराहरू तिन चारवटा कुराहरू व्यापक रूपमा आएको छ। एउटा कुरा सबभन्दा पहिले त खेलकुद मन्त्रालय सबभन्दा धनी मन्त्रालय, सबभन्दा क्षेत्रको दृष्टिकोणले, भूगोलको दृष्टिकोणले, कार्यक्षेत्रको दृष्टिकोणले सबभन्दा धनी मन्त्रालय, साथै सम्पत्तिको दृष्टिकोणले पनि सबैभन्दा धनी मन्त्रालय। तर साँच्चै भन्ने भने लास्ट इयरको बजेट हेर्दाखेरि जम्मा पुँजीगत 2 अर्ब रुपियाँ मात्रै थियो। तर यसपालिको हाम्रो सरकारले अथवा यो सरकारले कम्तीमा 100% बढाएर होइन खेलकुदलाई बढीभन्दा बढी महत्त्व दिने अगाडि बढाएको हुनाले यो सरकारलाई र म व्यक्तिगत रूपमा सम्पूर्ण साथीको सहयोगबाट खेलकुदलाई अब प्राथमिकता अगाडि बढिरहेछ। त्यो पनि खेलाडीहरूको चाहना, पत्रकार सरहरूको चाहना र जनताहरूको चाहना अनुसार व्यापक रूपमा खेलकुदमा सबै युवाहरूलाई क्रेज बढेर यो कुराहरू अगाडि भएको हुनाले तपाईँहरूलाई त्यो जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, अहिले चर्चा परिचर्चा हामीसँग समस्याको रूपमा तिनवटा कुराहरू आइराखेको छ। त्यो हामीले एउटा समस्याको रूपमा खेलकुदको थुप्रै जग्गाहरू, थुप्रै सार्वजनिक ठाउँहरूमा खेलकुद भइरहेको छ पचासौँ वर्षदेखि, सयौँ वर्षदेखि, र खेलकुदको नाममा नभएको हुनाले त्यसलाई हामीले कार्यान्वयन गर्नलाई, लागू गर्नलाई निकै अप्ठ्यारोहरू भइरहेछ। खेलकुदको लागि धेरैजसो मान्छेहरू जग्गा दिने चलन छैन, बरु विद्यालयले जग्गा दिने चलन छ होइन, शिक्षाले जग्गा दिने चलन छ, तर खेलकुदमा जग्गा दिने, डोनेट गर्ने चलन कम भएको हुनाले स्थानीय तहहरू त्यहाँका समाजले मिलेर जुन एलानी जग्गाहरू, सार्वजनिक जग्गाहरूलाई घेरेर त्यसलाई खेलकुद रूपमा युवाहरूको लागि, त्यहाँ विद्यार्थीहरूको लागि, त्यहाँ समाजलाई मर्निङ वाक गर्नको लागि अथवा योगा गर्नको लागि मात्रै होइन कि खेलकुदको लागि हरेक क्षेत्रलाई अगाडि बढाएको देखिन्छ। र त्यो जग्गामा अहिले हामीलाई भौतिक पूर्वाधार बनाउनलाई निकै नै सङ्घर्ष गरिराखेका छौँ। त्यसमा 70% अहिले सार्वजनिक जग्गाहरूमा अहिले भौतिक पूर्वाधारलाई हामी अगाडि बढाएका छौँ। त्यसमा बनाउने बेलामा निकै नै अहिले महसुस भइरहेछ। हामीले राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय र सरोकारवालाहरूसँग व्यापक छलफल अगाडि बढाउन चाहन्छु, किनभने पुँजीगत खर्च हामी सोचेअनुसारको गर्न सकिरहेका छैन। त्यो एउटा जानकारी गराउन चाहन्छु। दोस्रो जानकारी तपाईँहरूले पाँच थरमा हामीले लास्ट इयरको बजेटमा होइन बहुवर्षीय योजना नभएको हुनाले लास्ट इयर फिदिम रङशालाको विषयमा जुन कि टेन्डर भइसकेको जुन यहाँको खेलाडीहरूलाई, यहाँको युवाहरूलाई, यहाँका बालबालिकाहरूलाई हिजो म फिल्ड पनि निरीक्षण गरेँ होइन। फिल्डमा जुन उत्साह र उमङ्ग र उनीहरूको खेलकुदप्रति लगाव देखेँ, यहाँको जनताहरूलाई खेलकुदप्रति लगाव देखेँ, यहाँ सम्पूर्ण सहभागीहरूलाई जुन खेलकुदप्रति लगाव म निकै नै हर्षित र खुसी भएको छु। अहिले बिहानै म मर्निङ वाक पनि जाँदाखेरि पनि ब्याडमिन्टनको कोर्ट हेरेँ, अन्य कुराहरू हेरेँ, बेलुका पनि अर्को फिल्ड हेरेँ होइन, फुटबलको ठुलो फिल्ड पनि हेरेको छु। तपाईँहरू डोनेसन दिएर अथवा जग्गा दान दिएर पनि जुन किसिमको उत्साह पाँचथरमा खेलकुदको लगाव देखेँ, त्यसलाई पाँचथरवासीलाई म सलाम गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। तपाईँहरू यस्तै उत्साह रह्यो भने यहाँबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भएको छ, अझ बढीभन्दा बढी उत्पादन हुन्छ। र मेरो विशेष ध्यान कहाँ हुन्छ कि अब पाँचथरलाई खेलकुदलाई कसरी राम्रो बनाउन सकिन्छ, म रहुन्जेलसम्म कसरी बढीभन्दा बढी बजेटहरू पार्न सकिन्छ, बढीभन्दा बढी यहाँ परीक्षकहरू पठाउन सकिन्छ, त्यो कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने अहिले हामी खेलकुद मन्त्रालयले ओएम सर्वेको लास्ट लास्टमा पुगेका छौँ। केही जग्गा, केही कर्मचारीहरू स्थानीय तहमा प्रदेशलाई हामी पठाउने कोसिस गरिरहेछौँ।
त्यो ओएम सर्वे भइसकेपछि हामीले पक्कै पनि स्थानीय तह र प्रदेश र सङ्घलाई डिस्ट्रिब्युट गरेर राखेको छ। कारणले त्यो कुरा हामी अगाडि बढिरहेको छौँ। सँगसँगै हामीले कर्मचारी पनि अब धेरै ठाउँमा अहिले दरबन्दीहरू हाम्रो खाली छ, प्रशासनिक दरबन्दी पनि खाली छ, ट्रेनरहरू पनि खाली छ। त्यो पनि चाँडोभन्दा चाँडो हामी अगाडि बढाउँछौँ। त्यो दरबन्दी अनुसारको हामीले ओएम सर्वे गरेपछि संहिता लागू भइसकेपछि हाम्रो मन्त्रालयले अहिलेसम्म ओएम सर्वे भएको थिएन, बाँडफाँड संहिता अनुसार गएको थिएन। त्यसले कारणले गर्दाखेरि हामी समय लाग्ने भयो ओएम सर्वे गर्नको लागि। हाम्रो चाँडोभन्दा चाँडो सायद हामीले भाद्रभित्रमा, हाम्रो चाहना छ कि भाद्रभित्रमा यो सम्पन्न गरेर ओएम सर्वेको कमिटी त बनिसकेको छ, त्यसलाई गरेर चाँडोभन्दा चाँडो स्थानीय तहलाई र प्रदेशलाई हाम्रो उद्देश्य छ, एउटा कुराहरू छ। र सबभन्दा ठुलो कुराहरू अहिले चर्चा परिचर्चा पत्र पत्रिकामा छ दसौँ राष्ट्रिय खेलकुद हैन, दसौँ राष्ट्रिय खेलकुदको विषय पनि आइराखेको छ। तपाईँले विश्वास दिलाउन चाहन्छु, दसौँ राष्ट्रिय खेलकुद हामीले अहिले अस्ति मात्रै म गएर 3-4 दिन अगाडि सुर्खेत, 3 दिन अगाडि सुर्खेत पुगेर त्यहाँका मुख्यमन्त्री, त्यहाँका सरोकारवालाहरूसँग व्यापक छलफल गरेर सामान्य प्रधानमन्त्रीको पनि निर्देशन छ, चाँडोभन्दा चाँडो व्यवस्थित तरिकामा जुन डेट तपाईँ फिक्स गर्नुहुन्छ त्यो डेटमा दसौँ राष्ट्रिय खेलकुद हुनुपर्छ भने चेन्ज नगरी गरी राख्नुहोला भनेर छौँ। त्यसकारण दसौँ खेलकुद हामी चाँडोभन्दा चाँडो छलफल गरेर केही दिनभित्र हामी बोर्डको बैठकबाट हामी घोषणा गर्ने, अगाडि बढाउने कोसिस भइराखेको छ। सँगसँगै अहिले सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो एउटा तपाईँहरू पत्रपत्रिकामा आइरहेको छ एनपिएलको विषयमा पनि, दोस्रो एनपिएल पनि अब हिजो मात्रै अप्सनल खेलाडीहरू अहिले त एकदम तपाईँले मैले अस्ति पनि भनिसकेँ, हिजो पनि भनिसकेको छु तपाईँहरूलाई। अब खेलकुद भनेको अब यो मनोरञ्जनको लागि मात्रै होइन, अब खेलकुद भनेको अब स्वास्थ्यको लागि मात्रै होइन, अब खेलकुद भनेको अब त मनोरञ्जन र स्वास्थ्य सँगसँगै आर्थिक रूपमा, सामाजिक रूपमा परिवर्तन गर्ने उद्देश्यले र पर्यटन र आर्थिक रूपमा राम्रो गर्ने अहिले अगाडि बढिरहेछ। अहिले हाम्रै खेलाडीहरू 15 लाख 20 लाखसम्म अहिले गएको तपाईँहरू देख्नु भएको छ। जम्मा 15 दिन खेल्छ, पर डेको एउटा दिनको 1-1 लाख रुपियाँ कमाइरहेछ हाम्रो खेलाडीहरू हैन। त्यस्तै भलिबलमा छ, त्यस्तै फुटबलमा छ। हिजो मात्रै फुटबलको क्रेज हेर्दाखेरि नेपालभरिको 17 वर्षका मुनिको खेलाडीहरू लगभग हजारौँ मान्छेहरू सिलेक्सनमा उपस्थित भएको थियो। त्यस कारणले यस्ता कुराहरू खेलकुदको अब युवाहरूमा र हाम्रो खेलकुद निकै अगाडि बढिरहेछ। अन्तर्राष्ट्रिय जगतमा तपाईँलाई जानकारी गराउन चाहन्छु, अन्तर्राष्ट्रिय जगतमा लास्ट इयरको बजेट हामीलाई नपुगेर पुरस्कारको बजेट 15-20 करोड रुपियाँ थप्नु परेको छ, माग गरेका छौँ हामीले। हाम्रा खेलाडीहरू राम्रो पक्ष हो त्यो, यति उत्साह जगाएको छ, यति पुरस्कारहरू जितेको छ कि अन्तर्राष्ट्रिय जगतमा नेपालले जितेपछि दिन मिल्दैन अन्तर्राष्ट्रिय जगतमा हैन। जस्तै कराते भयो, ताइक्वान्डो भयो हैन, भलिबल भयो, फुटबल भयो, क्रिकेट भयो अथवा विभिन्न खेलहरूमा जितेर हिजो मात्रै एसियनमा च्याम्पियनसिपमा के अरे हाम्रो त्यो बक्सिङमा जितेर आएको छ। तपाईँले इन्डियामा देखिराख्नु एउटा रविन्द्र ढाँटले हामीले केही सहयोग नगरे तापनि, हाम्रो अफिसियल गेम नभए तापनि जुन इन्डियामा आफ्नो इन्डियामा सिकेर जुन किसिमको एउटा नेपालीसँग जुन शक्ति बल प्रदर्शन गरिरहेको त्यो एउटा पोजिटिभ पोइन्टले लिनुपर्छ त्यस्ता कुराहरूलाई। त्यस कारणले अब एनपिएलको एउटा समस्याको रूपमा के छ कि हामीसँग ऐन नियम छ हैन, नियमावली छ, कानुन छ। त्यो कानुन अनुसार मैले सम्पूर्ण साथीहरूलाई जो अनगोन गर्ने पाटो हामी धेरै छौँ, धेरै छ, किनभने हामीले अख्तियारबाट पत्र आउँछ हैन, अख्तियारको पत्रलाई हामी त्यसलाई फलो गर्नुपर्छ। त्यसले कारणले गर्दाखेरि हामीले यो कुराहरू अगाडि बढाउनु पर्छ। त्यही कारणले साथीहरूलाई मलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशको जुन नियमावली छ, खरिद आदेशको नियम छ, नियमावलीहरू छ हैन, कार्यविधिहरू छ, त्यसलाई फलो गरिदिन आग्रह गर्नु म चाहन्छु। र एनपिएल भव्य र सभ्य र भरिभन्दा राम्रो होस् भन्ने हामीले चाहन्छौँ। र अहिले हामीले खेलकुदमा निकट भविष्यमै हामीलाई विश्वास छ, थुप्रै रङशालाहरू बन्न तयारी भइराखेको छ। थुप्रै रङशालाहरू जस्तै किर्तिपुर रंगशाला हामी केही दिनपछि त्यो सम्पन्न हुँदैछ किर्तिपुर रंगशाला। त्यस्तै गरेर मूलपानी क्रिकेट रंगशाला, गिरिजाप्रसाद कोइराला विराटनगर मूलपानी रंगशाला, त्यो थुप्रै रंगशाला, थुप्रै फुटबलको रङशालाहरू। हिजो अस्ति मात्रै म अहिले अन्तर्राष्ट्रिय फुटबल रंगशाला तपाईँको भक्तपुरको इटाटार कलका जुन थियो त्यसमा बन्न सायद चाँडैभन्दा चाँडै त्यहाँ शिलान्यास हुँदैछ होइन। त्यति मात्र होइन, अहिले अन्तर्राष्ट्रिय भोलिबलको 5000को क्षमताको जग्गाहरू हामी अगाडि पहल गरिरहेको छौँ, त्यसको बजेट पनि केही छुट्याएको छौँ। तर खेलकुद क्षेत्रमा एकदम अहिले युवाहरूको तपाईँहरूको सहयोगबाट, युवाहरूको सहयोगबाट व्यापक रूपमा अगाडि भएको छ। त्यस कारणले अहिले खेलकुद नेपालमा खेलकुदकै वातावरण भएको छ र अरू पनि समस्या छ, समस्याहरू आउँदै गएर त्यसलाई अगाडि बढ्ने हाम्रो कोसिस भइरहेछ। तपाईँहरूको पत्रकार साथीहरूले यस्ता कुराहरू समय समयमा ढकढकाइदिन मैले गरिदिनु भयो भने हामीलाई पोजिटिभ म्यासेज जान्छ। यही आग्रह गर्दै धन्यवाद, नमस्कार।